चौकुनी गाउँपालिका प्रमुख खड्क विकलाई पनि देखिरहेको छु। यहाँहरूले कसरी काम, यहाँ त फेरि सुर्खेत जिल्लाकै हुन्छ, माथि अलिकति दुर्गम भन्दा पनि सुर्खेतलाई त समग्रमा सुगमै मान्नु, कसरी काम गरिराख्नु भएको छ, सजिला अप्ठ्यारा के छन्?
धन्यवाद। सर्वप्रथम म के चाहिँ यो कार्यक्रममा राख्न चाहन्छु भने हामीले भोगिरहेका समस्या विकराल छन्। योजनाहरू स्थानीय तहको कमिटीबाट, त्यहाँको कार्यपालिका सभाबाट पारित गरेका योजनाहरूलाई छनौट नभइकन योजनाहरू चाहिँ झ्यालबाट जाने प्रवृत्ति एकदमै छ। यो केन्द्रमा पनि छ, यो प्रदेशमा पनि छ। मैले यो किन भन्दैछु भने सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ स्थानीय सरकारलाई सरकारको रूपमा नै नबुझिरहेको मैले महसुस गरिरहेको छु, पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने आज पनि मेरो गाउँपालिका कार्यकारी विहीन छ अथवा प्रशासकीय प्रमुख विहीन छ। किन यसो होला भन्दा दुर्गम क्षेत्रमा गएर कर्मचारी बस्नै मान्दैन। त्यसकारण अघि म गम्भीर प्रश्न उठ्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री र चाहिँ कर्मचारी चाहिँ करारमा कर्मचारी लोकसेवाले करारमा झिकेर पठाइदियो भने काम गर्यो भने उहाँले काम गर्नुहुन्छ, नगर्यो भने उहाँको बिदाई हुन्छ। यो भयो भने मात्रै काम हुन्छ। म एउटा तितो यथार्थ भन्छु, आजभन्दा 3-4 वर्ष अगाडि उच्चस्तरीय बाढी पहिरो समस्या समाधान समितिको म सदस्य थिएँ। आन्तरिक मामिला मन्त्री अध्यक्ष हुनुहुन्थ्यो नरेश भण्डारी। त्यहाँ सचिवज्यू आउनुभयो, उहाँलाई कसैले धक्का लिएर पेलेर निचोरेर त्यहाँ पठाए जस्तो उहाँलाई बोलाउँदा 4 पटक बोलायो भने एक पटक बोल्नुहुन्थ्यो। म त यहाँ को बेला यहाँबाट पठाउँछन्, मलाई पेलेर पठाएको। कर्णाली प्रदेशमा आएर मन्त्री सचिव हुँदा पनि पेलेर पठाएको हुनुपर्ने, अनि कोबाट सेवा लिने कर्णालीका जनताले? कर्णालीमा आउने मान्छेहरू पेलिएर आएको हो त। त्यसकारण त्यो पेलिएर आउन चाहनेलाई नल्याउने नि, करारमा नियुक्ति गर्ने कानुन बनाएर त्यो योग्यता पुगेको मान्छे झोला भिरेर जापान जाने मान्छेलाई यहीँ सचिव बनाएर राखिदिए काम गर्छ नि। मैले भन्न खोजेको एउटा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने चौकुने गाउँपालिका यति धेरै पीडित छ, नभनौँ भन्दा पनि भनौँ भन्ने स्थिति छ। म तपाईँलाई एउटा सत्य कुरा भन्छु, चौकुने गाउँपालिकामा एकजना गाडी नचढ्ने गाउँपालिका अध्यक्ष म हो। किन चढिरहेको छैन भने कर्णाली प्रदेशको ऐनले 80 लिटर तेल खर्च गर्नु भनेको छ। सुर्खेतबाट लगाम पुगेर लगामबाट सुर्खेत आउँदा 80 लिटर सकिन्छ 2 दिनमा। अब म 28 दिन केले हिँड्ने? त्यस कारणले म बाइक चढ्छु। त्यो बाइक नै चढ्ने भए त म आफ्नै निजी बाइक चढ्छु नि भनेर म निजी बाइक चढेको छु। मैले भन्न खोजेको त्यो निजी बाइक चढ्दा मेरो ढाडको अपरेसन गर्नुपर्ने भइसक्यो, किनभने हप्तामा 3 पटक आउनुपर्छ सुर्खेत कामले। यो बाटोमा ठेकेदारहरू यति बलिया छन् कि खरिद ऐन बारम्बार संशोधन गर्छन्। मलाई लाग्छ 13औं पटक संशोधन भयो भन्ने सुनेको छु। हामी कारवाही गर्ने अन्तिम प्रोसेसमा पुग्छौँ ठेकेदारलाई। स्थानीय हाम्रो पालिकामा पनि 3-4वटा कारवाही गर्नुपर्ने ठेकेदारहरू छन्, तर कारवाहीको अन्तिम सूचीमा पुग्ने बेला संशोधन, अब संशोधन हुँदैछ 1-2 दिन रोक्नुहोस् भन्छन्, अनि माथि संशोधन गरेर लिएर आउँछन् र अनि कागज बुझाएर उनीहरूलाई रिनो गरिदिनुपर्छ। काम चाहिँ कहिले हुने? म्याद सकिएका ठेकेदारहरूको बारम्बार म्याद थपेर बस्ने हो सरकारको काम। किन यसो हुन्छ? त्यस कारणले उनीहरूले सोझो सोझो भनेका छन्, जनताको बिचमा ढाँच्नु केही छैन, हामीले लगानी गरेर थप्छौँ भनिरहेका छन्। त्यो लगानी लिने कुन चाहिँ मन्त्रालय हो, कुन चाहिँ सरकार र कुन व्यक्ति हुन्छ, त्यो कुरालाई आज तपाईँको लोकप्रिय मिडिया मार्फत जनतामा जानुपर्छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, कामहरू गुणस्तरीय छैन, चाहे प्रदेशबाट भएको होस् चाहे सङ्घबाट भएको होस्, काममा चाहिँ तपाईँको 75% गुणस्तर पनि छैन। तपाईँ हेर्नु होला, 2 करोडको इस्टिमेट बन्छ, त्यही ठेक्कापछि ठेकेदारले चाहिँ 1 करोड 25 लाखमा लिन्छ, त्यसले लिएर पेटीमा चाहिँ तपाईँको 75 लाखमा दिन्छ, अनि त्यो ठेकेदारले अलिकति खाएर 50 लाखमा काम गर्छ, त्यो पास भएर फर्किन्छ। यो पनि गुणस्तर हुन्छ। त्यस कारणले गुणस्तरहीन काम भइरहेको छ, राष्ट्र निर्माणमा ठुलो यसबाट घात भएको छ। यो कुरा पनि म उठाउँ।
ओके, हजुर हजुर,
एउटा अन्तमा म के भन्न चाहन्छु भने एउटा सबैभन्दा पीडादायक विषय के छ भन्नुहुन्छ भने हामीले चाहिँ जिल्लामा 10वटा कार्यालय 10वटा तहमा भेट्नुपर्ने, विभिन्न ठाउँमा प्रदेश जिल्ला सङ्घमा विभिन्न भेट्नुपर्ने छ। स्थानीय तहलाई विश्वासै गरिरहेको अवस्था छैन कि आज वन कार्यालय विकासै अड्डा भएको छ, त्यहाँ प्राविधिक पनि छैन, इन्जिनियर पनि छैन, केही नै छैन। वन कार्यालयले विकास गर्ने हो, बिना प्राविधिक ऊ चाहिँ फितालीहरू बोकेर हिँडिरहेको छ वन कार्यालय। कति सङ्घीय मन्त्रालयका कुनै पनि तल कार्यालय छैन, उनीहरूले आफूले कर्मचारीले मात्रै खाएर सिद्ध्याउँछन् पैसाहरू, तल कुनै उसको फङ्सनै छैन। यो अवस्थाको कहिले अन्त्य हुन्छ? व्यवस्था मात्रै बदलियो त। कुनै तल स्थानीय तहमा संरचनै नभएका, प्रदेशमा संरचनै नभएका मन्त्रालयहरूले मन्त्री र कर्मचारीले मात्रै बाँडेर खाने हुन्छ, जनताले त्यसबाट पाउनु पर्दैन। जनताको घर दैलोमा सरकार गएको छ, त्यो सरकारसँग पैसा छैन, आज संरचना गयो पैसा छैन। आज तपाईँले हेर्नुभयो भने मालपोत कार्यालय सुर्खेत आउनुपर्छ, चौकुने गाउँपालिकाबाट 2000 रुपियाँ खर्च गरेर अपडाउन 2000 खर्च गरेर मालपोतको लागि उसले 50,000को जग्गा बेच्नलाई 2000 तिरेर गाडी भाडा आउनुपर्छ, त्यत्तिकै महँगो खानुपर्छ।
नचाहिने 10वटा कार्यालय बनाउनु भन्दा गाउँपालिकामा अलिकति सुविधा थपेर एकजना कर्मचारी त्यहाँ पठाइदियो भने त संयुक्त कार्यालय चलाउन सकिन्छ नि त। यस्ता साना साना कुराले जनतालाई अप्ठ्यारो पारेको छ। सङ्घीय र प्रदेश सरकारले यसतर्फ ध्यान दिन जरुरी छ।